हेलो साथीहरू, आज चाहिँ डे 19, हेर्दा हेर्दै 19 दिन पनि गइसक्यो। आज चाहिँ म माथि मर्निङ वाकमा आएको छु अनि अलि ढिला भयो साथीहरू, अनि धेरै भिडियो बनाइनँ। आज म उता कसरत गर्न पनि गएँ अनि यता पनि आएँ। आज चाहिँ बाँदरहरू छैनन्, कहाँ गए त आएँ। आज मैले धेरै बाँदर देखेको छैन भन्दा भन्दै उता एउटा देखेँ, त्यही भएर आज चाहिँ अलिक ढुक्क भएर मोबाइल झिकेर बनाउनु थालेको। यस्तै छ, हेर्दा हेर्दै 19 दिन पनि गयो साथीहरू। अब बिस्तारै बिस्तारै कति दिन हुन्छ हेर्दै जानुहोला, मलाई माया गर्नुहोला। टिकटक, फेसबुक, युट्युब अनि अभियान एपमा पनि। बाई बाई, अर्को दिन फेरि भेटौँला भनेको नेक्स्ट डे 20औँ दिनमा फेरि भेटौँला। साथीहरू, आज चाहिँ 20औँ दिन पनि भइसकेको छ र म आएको छु यता माथि। आज चाहिँ यहाँ बाँदरले यति धेरै बाँदरको आन्दोलन छ कि हेर्नु साथीहरू, गइसक्यो अहिले त सबै होइन। म चाहिँ उता जङ्गलबाट निस्किने बेलामा चाहिँ हुल्का हुल 100-200वटा बाँदर आयो होला नि। म यहाँबाट हिँड्न नसकेर बाँदरदेखि डराएर यहाँ बसिरहेको छु साथीहरू। यता साइडमा कहाँ हेर्नु न कति छन्। अझ अहिले त यी त केही होइनन् के, योभन्दा त 5-7 हुल जति गयो होला नि। म आउँदा फर्स्ट हुल गयो अनि सेकेन्ड हुल, थर्ड हुल, फोर्थ हुल गर्दै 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 अघि जङ्गलमा बाँदर त्यति धेरै थिएनन्। म आउँदा त्यता पुग्न आँट्थेँ, उहाँ बाँदर कुदे हेर्नु न, ल कुदेको, ल चिच्याएको हेर्नु न, कुदे कुदे एउटा त्यस्तरी एउटाले त्यस्तो गरेपछि त सबै जम्मा हुन्छन्। ल हेर्नु कसरी कुदेका हो, हेर्नु कुदेका। के भयो त्यहाँ? एउटालाई कसले के गर्यो कि के भयो, कसरी कुद्छन् कि हो। त्यसै गरी अस्ति मलाई खेद्ने बेलामा हो त्यस्तै गरेर ल हेर्नु त्यहाँ सबै त्यतै गएका हो, ऊ सब गयो कि एकै ठाउँमा। त्यसरी जम्मा हुन्छन् नि, एउटा केही भयो भने त मार्छन् यिनीहरूले। यति धेरै छन् कि, यति धेरै छन् कि। यो चाहिँ विश्वरूपा है, यहाँ माथि छ नि यो देखेको, यो चाहिँ विश्वरूपा मन्दिर हो। अनि यहाँ चाहिँ माथि यो प्रायः मान्छेहरू आइपुगेको हुँदैन, कस्तो राम्रो छ। म नि आएको थिइनँ कि यहाँनिर। यहाँ बसेर चाहिँ बाँदरको रमिता हेर्न चाहिँ मस्त लाग्छ। यताबाट अझै आउँदैछन्, हुल हुल आउँदैछ, एउटा माथिबाट आउँदैछ। अब त्यसले मेरो मोबाइल। हेलो साथीहरू, स्वागत छ। आज शनिबार, म आइसकेको छु फेरि पनि पशुपति। आज चाहिँ यता माथि आएको छु, अर्कोपट्टि साइडमा आएको छु साथीहरू। यहाँ चाहिँ जीवन विज्ञानबाट टन्नै सर म्यामहरू आउनु भएको रहेछ, पुरा डान्स गर्ने, नाच्ने, झुम्ने कार्यक्रम भइरहेको छ। अनि म नि उहाँहरूसँग यता बाँदर चाहिँ एकदमै धेरै धेरै छ। तल हेर्नु नि त्यहाँ कति धेरै छन् बाँदर ऊ त्यो रुखमा। अनि यता पनि बाँदर कति छ, तर मैले आज लौरो लिएर आइछु साथीहरू, त्यही भएर मलाई अलिक डर छैन। अनि यता टन्नै हुनुहुन्छ कि अनि अरू पनि, अनि त्यही भएर म चाहिँ यहाँ भ्लग बनाउँदै हिँडेको छु। अनि बाँदर चाहिँ यति धेरै छन्। अनि शनिबार पनि हो, आज म अलि ढिला पनि आएँ होइन। यस्तै छ साथीहरू, मेरो दिनचर्या यसै गरी बित्दैछ। फाइनली म 1 केजी वेट लस गर्दै गर्दैछु भर्खरै, एक हप्ता दुई हप्तामा हुँदै नहुने क्या। म हिँड्ने भनेको बिस्तारै हिँड्छु, अनि त्यही भएर हुँदै नहुने रहेछ। अलि छिटो त के हुन्थ्यो नि, यो धेरै त मलाई वेट लस गर्नु नि छैन, 60 पुग्ने हो। तर अब हेरौँ कहिलेसम्म मेरो खुसी बाँड्दै वेट लस गर्दै गर्ने कार्यक्रम सक्सेस हुन्छ। यता यी जीवन विज्ञानको टोली हो यो चाहिँ। अनि म चाहिँ जाँदैछु अब यो डाँडा डाँडा एकछिन घुमेर एक राउन्ड लाएर, डर हुँदैन नि त यो मान्छेको हुलमा हिँड्न चाहिँ। नत्र मलाई अरू दिन त यता आउन डर लाग्छ कि बाँदर यति धेरै हुन्छ कि। त्यो लौरो पनि थिएन हिजो अस्ति मसँग, आज चाहिँ लौरो भेटेर लिएर आइछु नि त। हेलो साथीहरू, यता पनि कति धेरै ठाउँ रहेछ कि घुम्ने, यताबाट गएर यता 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 घुम्ने ठाउँ रहेछ है। मलाई चाहिँ थाहा थिएन कि खतरा खतरा ठाउँ रहेछ। यसरी एक्लै एक्लै आउन त डर लाग्छ नि त, यो ग्रुप देखेर मात्र आएकोमा चाहिँ यता बाँदरको एकदमै डर हुन्छ कि। अनि यता पनि ठाउँ रहेछ घुम्ने, यताबाट चाहिँ पुरै खुर्किला खुर्किला तलै पुग्ने ठाउँ रहेछ कि। यता गुजेश्वरीतिर निस्किने होला सायद यो। अनि ल अब चाहिँ म यहाँबाट चाहिँ फाइनल्ली फर्केँ, किनभने मसँग धेरै टाइम छैन भन्न त नमिल्ने, आज त शनिबार हो, टाइमै टाइम छ, फेरि कता पुगिन्छ कता पुगिन्छ भनेर म चाहिँ फर्केँ साथीहरू। हेलो साथीहरू, आज यी शनिबारमा चाहिँ यहाँ माथि यस्तो भजन कीर्तन चलिछ मजाले। अब यहाँ तल त हजुरहरूलाई थाहा छँदैछ, यहाँ आएर बस्दाखेरि जिन्दगी के नै छ र जस्तो लाग्छ है। अनि आज चाहिँ शनिबार भएर म अलिक फुर्सदले बसेछु मजाले।
अनि के साथीहरू, मलाई चाहिँ लास्टमा हजुरहरूसँग गफ गर्न मन लाग्छ। अनि अब मैले भिडियो छोटो बनाउँछु क्या, प्रायः सधैँ धेरै भिडियो बनाउन जाँगरै लाग्दैन। अनि आज चाहिँ बेलुका चाहिँ यहाँनिर एमआरआर भजनको टोली आउने भनेको थियो। अनि मैले बेलुका भिडियो बनाउला भन्ने सोचेर चाहिँ बनाइनँ। अनि आज चाहिँ एकदमै ठुलो पानी पऱ्यो, अनि त्यो कार्यक्रम क्यान्सल भयो होला भनेर म चाहिँ पशुपति गइनँ। अनि यो चाहिँ मेरो क्युट क्युटवाला फोटोहरू यो 3 दिनको चाहिँ। अनि मैले चाहिँ अब नियमित रूपमा आज 21 दिनसम्मको खुसी बाँडिसकेको छु होइन। अनि 21 दिनको भिडियो चाहिँ भोलि आउँछ, किनभने अस्ति एक दिन चाहिँ मैले भिडियो हाल्न मिस गरेछु। आजभोलि मैले भिडियो हाल्न मिस भइरहेको छ। हिजो पनि बेलुका 10 बजे हालेँ र आज पनि 7 बज्यो। अनि म चाहिँ बिर्सिँदा रहेछु, पोस्ट गरेँ भनेर अनलिस्टेडमा राख्दो रहेछु साथीहरू, त्यस्तो भइरहेछ। त्यसको लागि सबैजनासँग क्षमा माग्छु। हुन त मेरो भिडियो कसले हेरिदिनुहुन्थ्यो होला र जस्तो लाग्छ, तैपनि आफ्नो मन सन्तुष्टि त्यसको लागि गर्दैछु। हेरौँ कहिलेसम्म यो खुसी बाँड्न सक्छु। मेरो अरू भिडियोहरूलाई माया गरिदिनु होला। Bye bye.